क्यानबेरामा विदेशी नागरिकहरूलाई अस्ट्रेलियन ड्राइभिङ लाइसेन्स रूपान्तरण गर्ने प्रक्रिया अहिले निकै चुनौतीपूर्ण र विवादास्पद बन्दै गएको छ। गैर मान्यता प्राप्त देशहरूबाट आएको ड्राइभिङ लाइसेन्स भएका व्यक्तिहरूलाई अस्ट्रेलियाको पूर्ण लाइसेन्स पाउन मात्र एकपटक ड्राइभिङ टेस्ट दिने नियम लागू गरिएको छ। एकपटकको गल्तीले अनुभवी चालकहरू पनि एल प्लेटमा झारिनुपर्ने स्थिति आएको छ। त्यसपछि उनीहरूले 50 घण्टाको पर्यवेक्षित अभ्यास पूरा गरी मात्र पी प्लेट पाउने प्रक्रिया सुरु हुन्छ। त्यो पनि पूर्ण लाइसेन्सधारी व्यक्तिको साथमा सवारी गर्दा मात्र मान्य हुनेछ। यस नियमले वर्षौंदेखि सुरक्षित रूपमा गाडी चलाउँदै आएको विदेशी चालकहरूलाई एकैचोटि सुरुवाती चरणमा फर्काइरहेको गुनासो व्यापक छ। धेरैले यो नियम अन्यायपूर्ण र अपुरो भएको भन्दै आलोचना समेत गरेका छन्। जबकि न्यू साउथ वेल्सका क्विन्सल्यान्ड जस्ता राज्यहरूमा परीक्षामा असफल भए पनि फेरि मौका दिइन्छ। एसिटीमा भने एकैपटकको टेस्टमा पास हुनैपर्ने बाध्यता रहेको छ, जसले गर्दा आत्मविश्वासी चालकहरू पनि तनावमा परी गल्ती गर्न सक्ने चुनौती देखिएको छ। ड्राइभिङ परीक्षणमा 23वटा क्षमता मूल्याङ्कन गरिन्छ। पछिल्ला वर्षहरूमा उत्तीर्ण दर घट्दो क्रममा छ। 2021मा 62%ले पास गरेका थिए भने 2024मा त्यो दर 46%मा झरेको छ। सबैभन्दा बढी समस्या प्यारालल पार्किङ, युटर्न र 3 पोइन्ट टर्न जस्ता अभ्यासहरूमा देखिएको छ। अर्को महत्त्वपूर्ण विषय मे 1 2025देखि लागू भएको नियमअनुसार एसिटीमा एक्सपिरियन्स ड्राइभर रिकग्निसन व्यवस्था अन्त्य गरिएको छ। यसका कारण धेरै देशहरूका लाइसेन्सधारीहरू जसलाई पहिला परीक्षण आवश्यक पर्दैनथ्यो भने अब अनिवार्य परीक्षणमा सहभागी हुनुपर्ने स्थिति आएको छ। क्यानबेराको यो एकपटक मात्रको ड्राइभिङ परीक्षण नीति विदेशी अनुभवी चालकहरूका लागि कठिन, मनोवैज्ञानिक दबावपूर्ण र कहिलेकाहीँ अन्यायपूर्ण बनिरहेको छ। यो विषयमा नीति निर्माताले पुनर्विचार गर्नुपर्ने आवाज तीव्र बन्दै गएको छ।